क्रिकेटर सन्दीप लामिछानेले 47 रन त बनाए, तर क्रिकेटमा जादुमय अलराउन्डर प्रदर्शन त गरे, तर यति बेला भने सन्दीप लामिछानेलाई फसाउने कोसिस चाहिँ यति बेला धेरै भइरहेको छ। त्यसैगरी अहिले टिममै सबैभन्दा उत्कृष्ट प्रदर्शन गुलसन झा र सन्दीप लामिछानेको छ। सन्दीप लामिछाने पछिल्लो समय बलर त थिए नै थिए, अहिलेको समय भने ब्याटिङ पनि निकै धमाकेदार गरिरहेका छन्। उनले केही समय अगाडि ब्याटिङमा त्यति चासो राखिरहेका थिएनन्। चासो पनि किन नहुनु, सन्दीप लामिछानेले 10-11 नम्बरमा ब्याटिङ गर्न लगाइन्थ्यो, तर यति बेला भने 8 नम्बरमा सन्दीप लामिछानेलाई ब्याटिङ गराउँदा निकै प्रदर्शन गरेको यहाँ देख्न सक्छौँ। सन्दीप लामिछानेले अहिले जादुमय ब्याटिङ पनि गरिरहेका छन् र बलिङमा पनि जादुमय देखाइरहेका छन्। हिजो भएको क्यानाडासँगको खेलमा सन्दीप लामिछानेले निकै जादुमय प्रदर्शन गरे र 48 बलमा 49 रन बनाएका थिए भने 2 विकेट पनि लिएका थिए। त्यसैगरी गुलसन झाले भने 56 बलमा 34 रन बनाएका छन्। यति बेला सन्दीप लामिछानेको पछाडिहरू अहिले सन्दीप लामिछाने निकै प्रदर्शन गर्दाखेरि क्रिकेटमा कमब्याक हुँदाखेरि सन्दीप लामिछाने गएका दिनहरूमा 16-17 महिनासम्म क्रिकेटबाट टाढा थिए र अहिले क्रिकेटमा फर्कँदाखेरि चाहिँ सन्दीप लामिछानेलाई अहिले क्रिकेटमा राम्रो प्रदर्शन गरिरहेका छन्, त्यही देख्न नसकेर अहिले सन्दीपलाई फसाउनको लागि निकै षड्यन्त्रहरू बुनिरहेका छन्। सन्दीपको पनि मुद्दा फेरिँदैछ, त्यो सबैले थाहा भएकै कुरा हो, मुद्दा पुनरावेदन हुँदैछ र सन्दीप लामिछानेको यति बेला निकै प्रदर्शन छ। क्यानाडासँग नेपालले 3 चोटि हारिसकेको छ, तेस्रोचोटि हार भइसक्यो क्यानाडासँग र अब नेपालले ओमानसँग खेल्नु छ। ओमानसँग के हुनेछ त्यो हेर्न बाँकी नै छ। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोला, अहिले छुट्टिन्छु। हवस्, नमस्कार।